जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
समय हो गई प्रभु येशू कहाँ आउन आउँछ समय हो गई प्रभु येशू कहाँ आउन आउँछ।
जय मसीह।
प्रिय मित्रहरू हो, आज यस हाट बजारमा हामी शुभ सन्देश लिएर आएका छौँ। यस पृथ्वी तलमा भएका सन्देश होइन, यो त स्वर्गीय सन्देश हो। स्वर्गीय लाने सन्देश, मुक्तिको सन्देश, उद्धारको सन्देश हो।
थान भाइ बोर्ड लिएर आउनुहोस्, बोर्ड। थान भाइ बोर्ड ल्याउनुहोस्, बाइबल पढ्नलाई बोर्ड ल्याउनुहोस्।
तपाईहरुको घर आँगनमा अब हामी एउटा शुभ समाचार लिएर आउँदैछौँ। अनि देख्नुभयो होला यहाँ शान्तिको सुसमाचार। आज मानिस जातिलाई शान्ति चाहिएको छ, शान्ति छैन। त्यसै कारणले गर्दा केमा रहेछ त आज साँचो शान्ति? अनि पापदेखि छुटकारा पाउनुपर्ने रहेछ। त्यो पापले गर्दा आज हाम्रो मन हृदयमा अशान्ति छ। त्यसको लागि छुटकाराको प्रबन्ध एउटै परमेश्वर जसले आज सारा संसार सृष्टि गर्नुभयो, उहाँले मात्रै यो प्रबन्ध गर्नुभएको छ। त्यही शुभ सन्देश लिएर तपाईहरुको घर आँगनमा हामी आइपुगेका छौँ। अब हामी केही समय, छोटो समय लिएर तपाईहरुको अगाडि शुभ सन्देश सुनाउँछौँ। हाम्रो आदरणीय भाइ जोसेफ स्नेही जहाँ कहीँ हुनुहुन्छ यहाँ आएर छोटो समय यो शुभ सन्देश दिनुहुन हामी अनुरोध गर्दछौँ।
आदरणीय यस बुटवल हाट बजारमा बस्नुहुने आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न क्षेत्रबाट यस ठाउँमा हाट गर्नको निम्ति आउनुहुने प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो गुड फ्राइडेको समयमा यो अवसर छोपेर तपाईँको सामु एउटा मुख्य सन्देश छोड्नको निम्ति हामी आएका छौँ। एउटा यस्तो सन्देश जुन सम्पूर्ण मानव जातिको निम्ति आवश्यक छ, जुन सम्पूर्ण मानव जातिले सुन्नै पर्छ, जान्नै पर्छ, यो विषयमा एकखेप सोच्नै पर्छ। यस्तो बहुमूल्य सन्देश तपाईँ कहाँ छोड्नको निम्ति, तपाईँलाई दिनको निम्ति हामी आएका छौँ। गुड फ्राइडे यानि कि असल शुक्रबार यस संसारमा 365 दिन मध्ये यो एउटा यस्तो दिन हो जसलाई गुड फ्राइडे भनेर भनिन्छ। यानि कि 52वटा हप्ता यो वर्षमा हुने गर्छन्। प्रत्येक वर्षमा 52वटा हप्ताहरू हुने गर्छन्, जसमध्ये 52वटा शुक्रबार मध्ये 52वटा शुक्रबार हुने गर्दछन्, जसमध्ये यो एउटा यस्तो शुक्रबार हो जसलाई गुड फ्राइडे यानि कि असल शुक्रबार भनेर भनिन्छ। किन प्रियहरू हो यो असल शुक्रबार किन भनेर भनिन्छ? यही सम्बन्धमा रहेर तपाईँलाई हामी केही सन्देश सुनाउन चाहन्छौँ। आजभन्दा 2025 वर्ष अगाडि इजरायल देशमा बेथलेहेम भन्ने सहरमा एकजना व्यक्तिको जन्म भएको छ। प्रिय प्रियहरू हो, एकजना व्यक्तिको जन्म भएको थियो जुन व्यक्तिको नाम येशू ख्रिस्ट हो।
जय मसीह दाइ।
उहाँ जन्मिनुभन्दा सयौँ वर्ष अगाडि सयौँ भविष्यवक्ताहरूले सयौँ वर्ष अगाडि विभिन्न किसिमका उहाँको जन्मको विषयमा भविष्यवाणीहरू गरिएका थिए। उहाँ जन्मिनुभन्दा अगाडि सयौँ वर्ष अगाडि कैयौँ भविष्यवक्ताले प्रभु येशू ख्रिस्टको जन्मको विषयमा पहिले नै अगमवाणी गरे। यस्तो व्यक्ति आज यस धरतीमा आउनु भएको थियो प्रियहरू हो। आज यही येशू ख्रिस्ट आजभन्दा 2025 वर्ष अगाडि इजरायल देशमा उहाँको मृत्यु भयो। त्यसै कारण उहाँको मृत्युको दिनलाई असल शुक्रबार भनेर भनिएको हो। के कसैको मृत्युको दिन असल हुन सक्छ? के कसैको मृत्युको दिन राम्रो हुन सक्छ? के कसैको मृत्युको दिन दुर हुन सक्छ? त्यसैले प्रियहरू हो, यस भित्र लुकेको रहस्यलाई हामी तपाईँहरू कहाँ बताउन हामी चाहन्छौँ। एउटा यस्तो सन्देश जो आम मानव जातिले सुन्नुपर्छ र एउटा यस्तो सन्देश जो सम्पूर्ण वर्गका, भाषाका, विभिन्न ठाउँका व्यक्तिले यो सुन्नुपर्छ। यस्तो सन्देश लिएर प्रियहरू हो, तपाईँहरूको घर आँगनको सामु हामी आएका छौँ, तपाईँको सहर बजारमा हामी आएका छौँ। यो गुड फ्राइडे आज येशू ख्रीष्टको मृत्युको दिन असल दिन भनेर भनिएको छ। किन प्रियहरू हो, आज उहाँको मृत्यु किन असल? के जन्मको दिन असल भनिँदैन र? के जन्मिँदाखेरि हर्षोल्लासका साथ के त्यसलाई भव्य सभ्यका रूपमा मनाइँदैन र? के कसैको मृत्युको दिन असल दिन हुन सक्छ र? आज प्रियहरू हो, यही येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति मरिदिएको कारणले गर्दा यो दिन असल हुन गएको छ। आज यही येशू ख्रीष्ट जो सम्पूर्ण सृष्टिलाई बनाउनु भयो, उहाँ सृष्टिकर्ता ईश्वर हुनुहुन्छ। उत्पत्तिको किताब 1 अध्यायको 1 पदमा लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यूहन्नाको सुसमाचार 1 अध्यायको 3 पदमा लेखेको छ, उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो। यहाँ बाइबलमा लेखिएको छ। हामीले तपाईँलाई पवित्र शास्त्रद्वारा यो कुरा पढेर सुनाउनेछौँ।
सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएनन्।
उहाँद्वारा कुनै